षट् सम्पत्ति। षट् सम्पत्ति भन्नाले शम, दम, तितिक्षा, उपरति, श्रद्धा, समाधानलाई गणितीय सूत्र फर्मुला प्लस सरल उदाहरणसहित प्रस्तुत गरिएको छ। अध्यात्मलाई बोध–विज्ञान जस्तै संरचनात्मक बनाउने प्रयत्न हो यो। शम पहिलो मनको नियन्त्रण। यसको अर्थ मनलाई विषय वासनाबाट फर्काएर स्थिर बनाउने शक्ति। गणितीय सूत्रमा शम भनेको विषय माइनस आकर्षण मनको शान्ति। विषयमा आकर्षण मनको शान्ति भयो भने शम हुन्छ। उदाहरणको लागि यदि विषय आकर्षण बढ्यो भने, लोभ ईर्ष्या बढ्यो भने शम घट्छ। ध्यान अभ्यास बढ्यो भने शम पनि बढ्छ। अर्थ जसको मन कम दौडिन्छ ऊ बढी समयुक्त हुन्छ। दोस्रो दम, इन्द्रिय संयम। अर्थ आँखा, कान, जिब्रो, छाला, नाकको नियन्त्रण। गणितीय सूत्र अनुसार दम भनेको विषय माइनस भोगेन्द्रिय माइनस संयम। विषयमा भोगेन्द्रिय र संयम माइनस गरेपछि दम हुन्छ। उदाहरणको लागि स्वादिष्ट खाना देख्दा पनि संयम भयो भने दम बढ्छ। मोबाइल अश्लील दृश्यमा लिप्त छ भने दम घट्छ। शम भनेको मनको ब्रेक, दम भनेको इन्द्रियको ब्रेक। तेस्रो तितिक्षा, सहनशीलता। अर्थ दुःख, अपमान, पीडा सहेर पनि धर्म नछोड्नु। गणितीय सूत्रमा तितिक्षा भनेको दुःख प्लस पीडा, धैर्य। उदाहरणको लागि गाली खाँदा पनि प्रतिशोध नगर्नु तितिक्षा। गर्मी जाडो रोगमा चित्त नडगमगाउनु तितिक्षा। प्रतिक्रिया नगर्ने शक्ति भनेको तितिक्षा। चौथो उपरति, बाह्य कर्मबाट विश्राम। अर्थ अनावश्यक कर्म र भोगबाट फर्किनु। उदाहरणको लागि सबैले गरे भनेर नडरिनु। ध्यान स्वाध्यायमै सन्तोष हुनु। उपरति भनेको सचेत विश्राम। 5 श्रद्धा, सत्यमा विश्वास। अर्थ गुरु, शास्त्र, आत्मतत्त्वमा अडिग भरोसा। गणितीय सूत्रमा श्रद्धा भनेको संशय, विश्वास। उदाहरणको लागि यो बाटोले मुक्तितर्फ लैजान्छ भने अडान, बारम्बार शङ्का भनेको श्रद्धा घट्नु। अन्धविश्वास होइन, अनुभवमा जाने विश्वास। 6 समाधान भनेको एकाग्रता। अर्थ चित्तलाई एक लक्ष्यमा स्थिर राख्ने क्षमता। गणितीय सूत्र समाधान भनेको विक्षेप एकाग्रता। उदाहरणको लागि ध्यान गर्दा मोबाइल आवाजले नहलिनु, पढ्दा मन भाग्नु भनेको समाधान घट्नु। समाधान भनेको चित्तको स्थिरता। षट् सम्पत्ति समग्र सूत्र। षट् सम्पत्ति बराबर शम प्लस दम प्लस तितिक्षा प्लस उपरति प्लस श्रद्धा प्लस समाधान, षट् सम्पत्ति। निष्कर्ष एक वाक्यमा भन्नुपर्दा षट् सम्पत्ति भनेको बाहिरीको संसार घटाउँदै भित्रको चेतना बढाउने विज्ञान हो।